सबैमा हार्दिक नमस्कार। म हुँ ज्योतिषी रविन्द्र पराजुली। 2082 सालको फागुन महिना मेष राशिलाई कस्तो रहला? मेष राशिका समग्र पक्षहरू मैले यहाँहरूलाई समेट्ने कोसिस गरेको छु। शिक्षा, स्वास्थ्य, राजनीति, वैदेशिक योग, त्यस्तै गरी के कस्ता राम्रा नराम्रा पक्षहरू छन्, भाग्य कस्तो रहन्छ, जागिरका क्षेत्र, विभिन्न चिजहरूलाई मैले समेट्ने प्रयास गरेको छु। आउनुहोस्, अब शुभारम्भ गर्छु। धेरै कुरा नगरिकन राशिफलतर्फै यहाँलाई म सङ्केत गर्छु। यदि यहाँहरूको मेष राशि छ भनेदेखि यहाँहरूले ध्यान दिनुहोला। तपाईँलाई यो महिनामा स्थान प्राप्तिको योग बनेको छ। यस कृति बढ्ने सम्भावना एकदम राम्रो बनेको छ। विशेष प्रकारको खुसी पनि तपाईँलाई यो महिनामा मिल्न सक्छ। आरोग्यता प्राप्ति हुनेछ। सुख र प्रसन्नताको महिना बनेको छ जसको मेष राशि छ फागुन महिना। त्यस्तै गरी विशेष प्रकारको खुसी आउने, रोगनाश र शोक, रोग र शोक दुवैको नाश हुने खालको महिना पनि बनेको छ। त्यस्तै गरी आर्थिक पक्ष अत्यन्तै राम्रो बनेको छ। आय आर्जनका पाटाहरू राम्रो बन्नेछन्। नेतृत्वमा पुग्ने सम्भावना छ। यदि तपाईँ राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको नेतृत्व सत्तामा तपाईँ पुग्न सक्ने सम्भावना एकदम प्रबल बनेको छ। त्यसैगरी भाग्यले साथ दिने योग, शिक्षामा एकदम राम्रो सफलता, शिक्षामा प्रगति हुने सम्भावना, पराक्रम सफल हुने समय देखिएको छ। सामुद्रिक पारीको जस्तै वैदेशिक क्षेत्रसँग जोडिएर गरेका कामहरूको शुभ समाचार, गुड न्युज आउनेछन्। पिआरहरू अप्लाई गरेर बसिरहनु भएको छ विवाहमा, विवाह विदेशमा भनेदेखि पिआर, त्यस्तै ग्रिन कार्ड आदिका कुराहरू मिल्लान्। त्यस्तै गरी तपाईँलाई समुद्र पारीबाट विशेष खुसीको कुराहरू आउन सक्छ। सन्तानको खुसी, आफ्नो प्रियजनको खुसीको कुरा आउन सक्छ। मेष राशि भएका व्यक्तिहरूलाई वैदेशिक यात्राका सम्भावनाहरू पनि एकदम प्रबल बनेका छन्। यो फागुन महिनामा तपाईँ पूर्व, दक्षिण, पूर्वी देशहरू जस्तै जापान भयो, कोरिया भयो, अस्ट्रेलिया भयो, न्युजिल्यान्ड आदिका देशहरूमा तपाईँका भिसाका सम्भावनाहरू एकदम प्रबल बनेका छन्। त्यसैगरी महिनाको पहिलो हप्ता त्यति प्रभावकारी नबन्न सक्छ, तपाईँ आत्तिनुहोला। दोस्रो हप्ताबाट भने तपाईँलाई एकदम विशेष सम्भावनाले जोडिएको महिना बनेको छ। व्यापार व्यवसायमा विशेष प्रकारको थप सफलता, उन्नति, प्रगति बढ्नेछ। नयाँ कार्य गर्दा विशेष सम्भावना बोकेको महिना छ। नयाँ कामहरू गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो महिनामा शुभारम्भ गर्नुहोला। दाम्पत्य जीवनमा विशेष प्रकारको सफलता, खुसी, प्रेम मिल्नेछ। प्रेम जीवनमा सफलता। तपाईँको लागि समग्र मेष राशिहरूलाई शुभ रङ रातो रङ देखिएको छ। अशुभ रङ सेतो र कालो देखिएको छ। त्यसैगरी भाग्य नम्बर, भाग्य अङ्क 1, 5, 9 देखिएको छ भने अशुभ अङ्क 6, 8, 12 रहेको छ। इष्टदेवता भगवान गणेश हुनुहुन्छ। दोष निवारणार्थ जीवनमा उन्नति, प्रगति प्राप्ति हेतु तपाईँले भगवान गणेशको आराधना, ओम गम गणपते नमः मन्त्र, सङ्कष्टनाशन गणेश स्तोत्र र गणेश अथर्व शीर्षको सेवा आराधना सुन्ने काम गर्नुभयो भने तपाईँको समग्र महिना विशेष महिना, प्रगतिको महिना, खुसीको महिना र उन्नति, प्रगति र सफल महिना बन्नेछ। हस्त यहाँहरू सबै मेष राशिका व्यक्तिहरूको महिना सुख, मैले भनेभन्दा पनि अझै उन्नति प्रगतिको रहोस्। हस्त हरिओम।